आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 1 तारिक 2020। आजको शीर्षक रहेको छ अन्तिम शब्द। मर्कुसको पुस्तक 5 अध्यायको 39 अनि 41 पद, जहाँ यसरी लेखिएको छ, भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। प्रियहरू हो, अन्तर्विन्ती गर्नु भनेको अरू कसैको तर्फबाट कदम चाल्नु हो। यद्यपि तिनी सानी केटी मरेकी थिए र चारैतिर रुँदै विलाप गरिरहेका थिए। याइरस नाम गरेका एकजना व्यक्ति येशू ख्रीष्टको पछि लागे। उसलाई थाहा थियो ती शोक गर्नेहरूको अन्तिम शब्द छैन, न त अरू कसैको, केवल येशू ख्रीष्टको मात्र। येशू ख्रीष्ट जति पनि अन्त्येष्टिको कार्यक्रममा सहभागी हुनुभयो, त्यहाँ गडबडी गर्नुभयो, किनकि उहाँ नै अन्तिम शब्द हो। उहाँको आवाजले अन्धकारलाई छेड्छ र मृत्युलाई पनि बिउताइदिन्छ। सायद तपाईँले त्यो अनुभव गर्नुभयो होला जुन तपाईँको आत्मिक चालमा मृत्यु भएको देखिन्थ्यो। याद गर्नुहोस्, याइरसकी छोरीलाई पनि त्यस्तै भयो जब येशू ख्रीष्ट त्यहाँ उपस्थित हुनुभयो र ती सानी केटीसँग बोल्नुभयो। त्यसरी नै हर एक आत्मामा मरेको हामी मानवसँग येशू ख्रीष्ट बोल्नुहुनेछ र जसै उहाँ उठ्नको लागि तपाईँसँग बोल्नुहुनेछ र यो तपाईँको आज्ञाकारितामा भर पर्नेछ। जसरी ती सानी केटी आज्ञाकारी भएर उठिन् र ती सानी केटी झैँ जसरी उनले पुनर्जीवन पाए, त्यसरी नै हाम्रो आज्ञाकारिताले हाम्रो पुनर्जीवनको येशू ख्रीष्टसँगको यात्रा निर्धारण गर्नेछ। प्रियहरू हो, हामी मध्ये धेरै जसलाई आत्मिक मृत्यु भएको छ भनेर थाहा छ, म आज तपाईँहरूलाई याइरस जस्तो हुनको लागि उत्साह दिँदछु कि अन्तिम शब्दको शक्ति जोसँग छ उहाँको पछि लाग्नुहोस्, जसले मानवले बोलेको सबै उहाँको शब्दले मेटाउँदछ। उहाँको शब्दले पुस्ताको श्रापलाई हटाउँदछ, जसरी उहाँले बोलीद्वारा आँधीलाई शान्त हुन आदेश दिनुभयो। यो याद गर्नुहोस् कि जहाँ येशू ख्रीष्टको कदमको प्रवेश हुन्छ त्यहाँ परिवर्तन हुनेछ। के तपाईँ आफ्नो जीवन परिवर्तनको लागि येशू ख्रीष्टलाई आफ्नो हृदयमा उहाँको कदमको प्रवेश गर्न अनुमति दिन चाहनुहुन्छ? परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।